आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी ब्रेन ट्युमर नामक प्राणघातक रोगबाट पीडित रोशी गाउँपालिका वडा नम्बर 1 का तेज बहादुर तामाङ, जो दैनिक रूपमा मृत्युसँग लड्दै आउनु भएको छ, उहाँलाई मृत्युको मुखबाट बचाएर नयाँ जीवन दिनको निमित्त आर्थिक सङ्कट परिरहेको छ। अहिले हामी उहाँको स्वास्थ्य अवस्था अनि औषधि उपचारको लागि खर्च व्यवस्थापनको पक्षमा रहेर केही कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। सपरिवार आँसु झार्दै रुने सिवाय केही विकल्प छैन। यतिखेर म उहाँसँग के कुरा गरौँ, के बोलौँ, म आफै बोल्न सकिरहेको अवस्था छैन। स्थिति एकदमै नाजुक अवस्था भइसकेको छ। सबै परिवार आँसु झार्दै रुने सिवाय केही छैन। यो किसिमको प्राणघातक रोगले धनी गरिब निमुखा हुने खाने तथा हुँदा खाने केही पनि नसोच्ने रहेछ। यस्तै भएको छ रोशी गाउँपालिका वडा नम्बर 1 का तेज बहादुर तामाङ र उहाँको परिवारमा छोराछोरीको सुन्दर भविष्यको परिकल्पना गर्दै त्यसको निमित्त 10 वर्षसम्म विदेशी भूमिमा सस्तो मूल्यमा महँगो श्रम बेचेर फर्केका तेज बहादुर तामाङ यतिखेर जीवनभर दुःख गरी कमाएको पैसा सकाएर महँगो ब्याजमा ऋण काट्दै औषधि उपचार गर्दै आएका छन्। कैयौँ नेपाली यस्तै खालको रोगबाट पीडितहरू देश विदेशबाट सहयोगी मनहरूले ती सहयोगी हातहरूकै कारण नयाँ जीवन पाइएको, मृत्युको मुखबाट खोसेर ल्याउन सफल भएको थुप्रै रेकर्डहरू छ। साँच्चै नै तपाईँ हामीले प्रयास गऱ्यौँ भने, आर्थिक सहयोगको लागि जुट्न सक्यौँ भने तेज बहादुर तामाङलाई मृत्युको मुखबाट बचाउन सफल हुनेछौँ। तेज बहादुर तामाङ जो भर्खर 37 वर्षको उमेरको हुनुहुन्छ, उहाँको दुईटा छोरी र एउटा छोरो रहेको छ। ब्रेन ट्युमरबाट पीडित तेज बहादुर तामाङ आँसु झार्दै रुने सिवाय अनि फेसबुकमा केही दुःखको कुराहरू पोस्ट गर्नु सिवाय उहाँसँग केही विकल्प छैन। त्यसै क्रममा उहाँले आफ्नो फेसबुक वालमा एउटा यस्तो स्ट्याटस पोस्ट गर्नुभएको छ जसले पढेर म यति धेरै दुखित भएँ, जो जस्ताको तस्तै मैले यहाँहरूमाझ देखाउनेछु। उहाँले पोस्ट गर्नुभएको जुन स्ट्याटस छ, हे कोन्योचोम, ज्यान पनि रहेन धन पनि रहेन, के गल्ती गरेको थियो र मैले आखिर मर्नु नै पर्ने रहेछ, किन यसरी तडपी तडपी मर्नु पर्ने हो मैले, नगरी खानु नमरी जानु भएको छ मेरो जिन्दगीमा। त्यसै गरी उहाँले अर्को पोस्ट गर्नुभएको छ, खोइ अरूलाई त के के दियो जिन्दगीले, तर मलाई त जिन्दगीले पीडा नै पीडा मात्र दियो, अब मृत्युलाई नै अँगाल्नु पर्ने बेला आएको छ, जसले एकै पटकमा प्राण दियोस्, तर यसरी जिन्दगीभर पटक पटक पीडा नदियोस् भनेर उहाँले एकदमै दुःखको स्ट्याटस पोस्ट गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णले यो भिडियोलाई सकेसम्म धेरैभन्दा धेरै लाइक, कमेन्ट अनि सेयर गरी सहयोगी मनहरूको माझमा पुर्याई सहयोग गरिदिनुको निमित्त हार्दिक अपिल गर्न चाहन्छु। अहिलेको लागि भने
नमस्कार सबै दर्शकलाई। मेरो श्रीमान चाहिँ धेरै बिरामी भएको कारणले, ब्रेन ट्युमर क्यान्सर भएको कारणले मैले सबै दर्शकसँग हात जोड्दैछु। तपाईँहरूको सहयोगले मलाई, तपाईँहरूको उसले चाहिँ केही राहत पाउँछ कि भनेर म यो टेलिभिजनमा मैले सहयोग माग्दैछु। मेरो छोराछोरी सानो भएको कारणले मेरो छोराछोरीको भविष्यको लागि मेरो श्रीमानलाई 2-4 वर्ष अलिकति तपाईँहरूको सहयोगले बचाउन पाए, उपचार गर्न पाए, उपचार गर्न सकेसम्म तपाईँहरूले मलाई हेरिदिनु होला। मेरो छोराछोरीको पढाइको लागि भए पनि, मेरो भविष्यको लागि भए पनि म दिनरात मेरो सानो व्यवसाय छ काठमाडौँ युनिभर्सिटीमा, त्यसको लागि त्यसमा धाएर पनि मलाई नपुग्दो रहेछ। महिनामा 2 लाख जति नै चाहिन्छ। 9 दिन हस्पिटल राख्दाखेरि 60-70 हजार पैसा लाग्छ। त्यही पनि डाक्टरले डेट पनि दिइसकेको छ। त्यो अवस्थामा म एउटा नारी मान्छेले, मेरो श्रीमानलाई त थाहा छैन, आज यो अवस्थामा मैले बोल्नु पर्दामा डाक्टर सीमित सापकोटाले चाहिँ जम्मा 18 महिनाको मात्रै डेट दिनुभएको छ। अनि मेरो छोरीको सपना अन्धकारमा भएको छ। मेरो छोराछोरी सबै अन्धकारमा छ। मेरो यो अवस्थामा 36 वर्षको उमेरमा भइभरको सम्पत्ति सबै, भइभरको पैसा, कमाएको पैसा सबै डुबिसकेको छैन। एक पैसा पनि मसँग छैन। मैले कहाँबाट ल्याएर उपचार गर्ने? त्यो भएको कारणले चाहिँ म तपाईँहरूसँग हात जोड्दैछु। म धेरै पीडित भएको छ। मलाई यहाँ तपाईँहरूले सहयोग गरिदिनु होला।
4 वर्ष पछाडि बिमार भयो एकचोटि, अनि त्यो क्रममा बिमारकै क्रममा उपचार गर्दा अब त्यति नै चाहिन्छ, 28-30 लाख नै चाहिन्छ। दाजुभाइहरूसँग माग्ने, ऋण गर्ने, कमाएको सकिहाल्यो, के थाहा छ।
के भन्छ बच्चाहरू चाहिँ?
बच्चा के भनौँ, रुने बस्ने त्यही त हुने। उपचार हुनलाई धेरै गाह्रो छ। भएको पैसा सकिहाल्यो, कहाँबाट उपचार गर्ने भन्छ। खेतीपाती बेचेर उपचार गर्ने कुरो पनि भएन, भोलि बाटोमा बसेर माग्ने कुरो भएन। बच्चाहरू म त मागौँला, के फरक भएन, म त बिमार हो मागौँ, बच्चाहरू कहाँ माग्ने, यिनीहरूको भविष्य त खतम हुने भयो। धेरै गाह्रो भइरहेछ अहिले। त्यही भएर अनि हजुरहरूले अब सहयोग गरिदिनु होला होइन। म पनि बाँच्न चाहन्छु। अब नगर्दा अब खर्च गरिसक्यो, अझै 6 महिनाको औषधिको टाइम बढाइदिनु भएको छ डाक्टर साहबले। 6 महिनाको लागि औषधि खानलाई धेरै गाह्रो भइरहेछ। ऋण कहाँ खोज्ने, जग्गा कहाँ।
दोजी, ङाइ रिम्बोला उपचार लसी वा, खोला सम्पदा पटक लसी वा। थोबोरी आजी, आजी। अनि हेर्सी किलो गे आजी क्या थोबोरी। चु साइड साइड किलो गे आबाला मुला। चुरी किलो गे आबाला। हैन? चुरी किलो गे आबाला मुला। चुरी किलो गे आबाला, चुरी किलो गे आबाला, चुरी किलो गे आबाला।
अपरेसन लम्बेल थाहा भयो नि?
चु अपरेसन लम्बेल थाहा भयो। चु मार अपरेसन लम्बेल थाहा भयो। हेर्सी चु अपरेसन चा अन्नपूर्ण लजी।
हस्पिटलले थुप्रो हस्पिटल।
थुप्रो संसार ग्लारी पुज्या आलिङे।
धेरै हस्पिटल।
आज यो अवस्थामा मैले बोल्नु पर्दामा डाक्टर सीमित सापकोटाले चाहिँ जम्मा 18 महिनाको मात्रै डेट दिनुभएको छ। अनि मेरो छोरीको सपना अन्धकारमा भएको छ, मेरो छोराछोरी सबै अन्धकारमा छ। मेरो यो अवस्थामा 36 वर्षको उमेरमा भइभरको सम्पत्ति सबै, भइभरको पैसा, कमाएको पैसा सबै डुबिसकेको छैन। एक पैसा पनि मसँग छैन। मैले कहाँबाट ल्याएर उपचार गर्ने? त्यो भएको कारणले चाहिँ म तपाईँहरूसँग हात जोड्दैछु। म धेरै पीडित भएको छ। मलाई यहाँ तपाईँहरूले सहयोग गरिदिनु होला।